न नाम थाहा छ, न नागरिकता नै बनेको छ, न बोल्न सक्छिन् न आँखा देख्न।
आँखाले देख्नुहुन्न र? देख्नुहुन्न? कसले हेरिरहेछ त उहाँलाई?
खै बाटो देखेको।
बाटो देख्नुहुन्छ? ए, नागरिकता पनि छैन अझै?
छैन।
अब बनाउने अब तयार छौँ सर, दुई चार दिनको पछाडि हामी बनाइहाल्छौँ नागरिकता।
अहिलेसम्म किन नबनाउनु भएको त?
होइन, यस्तो भयो सर, अब उहाँ पनि अब गर्नु सक्दैन, बोल्नु गर्नु। अब म यस्तो यस्तो सोचेको सर हामीले।
यस्तो हो नि त दाइ, अब उहाँको नागरिकता पहिले बन्दिएको भए त वृद्ध भत्ता पाउनुहुन्थ्यो, आज 6-7 वर्ष पहिलेदेखि भत्ता पाउनुहुन्थ्यो।
बनाउने सर त्यो अब दुई चार
कमसेकम उहाँलाई खान लाउन त पुग्थ्यो नि।
भैँसी गोठमा भेटिएकी बुढी आमा।
यहीँ यो खाना दिने? ओहो, हेर्नु त यतापट्टि सबै गाई भैँसी बान्ने ठाउँ छ।
दर्शकवृन्द, यो कथा बागलुङ जिल्लाको निसीखोलादेखि प्रस्तुत गर्दैछौँ।
यहाँ त भैँसी सैँसी बाख्रा साख्रा बान्ने ठाउँ होइन र? हजुर। ओहो, भैँसी बान्ने ठाउँमा हुनुहुन्छ आमा। हेर्नु त यहीँ अँध्यारोमा। आमा बस्ने यहीँ हो? आमा बस्ने यही हो?
माथितिर आँखाले देख्नुहुन्न त, रातिमा बाहिर जाने हो त, हिजो बिस्तरा ओछ्यान दिन्छौँ, खाना यहीँ दिन्छौँ।
ओहो, हजुर, यहीँ यो खाना दिने?
हजुर।
ओहो, हेर्नु त यतापट्टि सबै गाई भैँसी बान्ने ठाउँ छ। हेर्नु त यी सबै गाई भैँसी मात्रै बान्ने ठाउँ हो यहाँ। आमालाई एउटा यस्तोमा बान्। ओहो, यहीँ भुइँमा सुत्ने?
होइन, बिस्तरा उ पारी सुकाइदिएको छौँ।
ए आमा, आमा नमस्ते। सुन्नुहुन्न? सुन्नुहुन्न?
कान नसुन्नु। अस्पताल जाने, जाने हो न, कहाँ छोराले बोक्छ।
बोल्नु बोल्नु अझै।
तल जाने, तल दबाई खान जाने, दबाई।
दबाई खान जाने, दबाई खान जाने।
बोकेर लग्ने।
कति वर्ष हुनुभयो चाहिँ?
कसले गाली गर्छ भन्नुभएको?
कति वर्ष भयो नि दिदी?
मलाई के त?
हामीले थाहै छैन।
कसले गाली गर्छ भन्नुभएको?
कान भिज्ने भएको छ।
के भएको यस्तो आमालाई? सधैँ यस्तै हो?
यस्तै हो आमाको बानी छ।
हो र?
खाना कसले खुवाउनुहुन्छ?
खाना हामीले खुवाउँछौँ।
हस्पिटल जान नि मान्नुहुन्न?
हजुर, ऊ बोकेर लग्नु।
हो र? बोकेर लान्छु भन्नु त खै के भन्नुहुन्छ?
अब उही जाने, अब बोक्ने जाने, अब बुयाउ जाने, अब जाने अब।
के भएको छ आमालाई खास भन्नु त?
हजुर, ए आमा यस्तै हो, सधैँको यस्तै हो।
सधैँको यस्तै हो?
जाने के हुनु, दबाई खान जाने, अस्पताल जाने।
हजुर आउँदाखेरि नै यस्तै हुनुहुन्थ्यो?
हजुर, उत्केर त अलि पैसा थियो, अहिले त बुढी भएर यस्तो भएको।
हो र? यो यस्तो यो यसको गाई भैँसीको हस्को आउँदैन गोबरहरूको आमालाई?
खै म भित्र सुत्दैन भन्नुहुन्छ के त।
कति भयो तपाईँले स्याहार गर्न थालेको सासूको?
म अहिले अस्ति वैशाखबाट मैले सासूको यस्तो गरेको 6 वर्ष 7 वर्षसम्म मेरो जेठाजुले राख्नु भएको।
हजुर। ए, तपाईँको जेठाजुले स्याहार गर्नुभएको है?
हजुर। हजुर।
हजुरको नाम के नि?
सुजीमला।
सुजीमला।
हजुर।
उहाँ चाहिँ हजुरको को पर्नुहुन्छ?
सासू।
हेर्नु त अहिले यस्तो ठाउँमा बस्नु हुँदो रहेछ, अलिकति सरसफाइ गरेर अहिले राम्रो ठाउँमा राख्न सकिँदैन उहाँलाई?
राख्छौँ के र, अनि अजाल अब जाडो हुन्छ भनेर तलै सुत्छन्।
हजुर।
खाना माथि खाने, आगो ताप्न माथि।
अनि आमा एकसोरे भो भो गरिरहनु हुँदो रहेछ, खास के भएर यस्तो?
खै के भएको नि, के गर्ने हामीले?
आमाको बानी यस्तै भयो।
यस्तै भए बानी
पहिल्यैदेखि यस्तै हो?
पहिलेदेखि यस्तै थियो।
पहिला यहाँ हुनुहुन्थेन र उहाँ?
अनि त्यो पहिले थिएनन्।
हजुर।
अब अरू उतै उति थियो, 9-10 वर्ष भयो टाका आगबाट यस्तै बोल्छन्।
कतै उपचार गर्न लानु भएन?
ल यहाँको उपचार गर्न
के भन्नुभयो डाक्टरले?
खै हामी जान्नौँ, अब बुढाहरू जान्छन्।
खै पैसामा त देख्नुहुन्थ्यो के र, अहिले बुढो।
कति भयो आँखा देख्न छोडेको?
यो यस्तो लगभग 2-3 वर्ष भयो क्या अहिले नदेखेको है।
ठिक छ, ठिक छ।
2-3 वर्ष भएछ है आँखा नदेखेको।
हजुर, अन्त पहिला देखेको थिएँ, 2-3 वर्ष भयो।
बुद्धिस्ट काल भयो।
तपाईँले नि आफै हिँड्ने, हिँडाल्ने, डुलाल्ने अनि स्याहारसुसार गर्ने तपाईँ आफै तपाईँहरूले गर्नुहुन्छ?
झुले
हजुर।
ए, अनि श्रीमान बितेको कति भएछ?
श्रीमान हाम्रो ससुरा अहिले भयो नि कति साल भयो। म त ससुरा मरेर त म त बिहे गरेको थिइनँ, जन्मिनबाटै यस्तै हो।
23 जर्मन यस्तो हो क्या उहाँको त, कान्छीको त कन्टीको 15-16 वर्ष भयो क्या, 15 वर्ष भयो क्या हामीसँग बसेको त।
अनि उहाँले भत्ता, वृद्ध भत्ता पाउनुहुन्छ?
पानु
वृद्ध भत्ता पनि पाउनुहुन्न अझै?
नागरिकता सागरिकता केही बनेको छैन होला त्यहाँ
अझै वृद्ध भत्ता पाउनुहुन्न है?
पाएको छैनन्।
किन?
पाएको छैन यहाँ
नागरिकता बनेको
नागरिकता बन्ने किन अनि के बात भन्ने अब
नागरिकता छैन क्या सर, नागरिकता नभएर हो क्या।
उहाँले भन्नुहुन्छ।
ए, नागरिकता पनि छैन अझै?
छैन।
अब बनाउने अब तयार तयार छौँ सर, दुई चार दिनको पछाडि हामी बनाइहाल्छौँ नागरिकता।
अहिलेसम्म किन नबनाउनु भएको त?
होइन यस्तो भयो सर, अब उहाँ पनि अब उ गर्नु सक्दैन, बोल्नु उ गर्नु। अब म यस्तो यस्तो सोचेको सर, हामीले घरमा
यस्तो हो नि त दाइ, अब उहाँको नागरिकता पहिले बनिदिएको भए त वृद्ध भत्ता पाउनुहुन्थ्यो। आज 6-7 वर्ष पहिलेदेखि भत्ता पाउनुहुन्थ्यो।
वृद्ध होइन सर, त्यो चाहिँ अब हुन्छ सर, अब बनाउने सर त्यो अब 2-4 दिन पछि हामी बनाइहाल्छौँ।
कमसेकम उहाँलाई खान लाउन त पुग्थ्यो नि।
हजुर त्यो त हो कि सर, अब त्यतिखेर अब भएन सर, अब हामी 2-4 दिन पछाडि हामी बनाइहाल्छौँ, बनाएर नागरिकता बनाएर वृद्ध भत्ता खान्छन् कि कान्छीले।
न त कस्ता ताबुलिन
आज 73 वर्षको उमेरसम्म पनि वृद्ध भत्ता पाउनु भएको छैन, 73 वर्षको उमेरसम्म पनि नागरिकता पाउनु भएको छैन। यस्तो पीडा बिचरा। बस्नु।
देवीराम विक हो सर।
देवीराम विक होइन?
हजुर,
अनि आमाको विषयमा तपाईँलाई के थाहा छ, के बुझ्नु भएको छ? आमा यस्तो भो भो मात्र भन्नुहुन्छ, चिच्याउनुहुन्छ, कराउनुहुन्छ, यो भैँसी गाई भैँसी बान्ने भखरामा हुनुहुन्छ, के बुझ्नु भएको छ?
उहाँ योभन्दा 10 वर्ष अघि मैले थाहा पाएको सर, यिनी मगरको घरमा आउनुहुन्थ्यो।
हजुर
उहाँ जस्तै यस्तै गोबर फाल्ने, पर्स्याउलो उठाउने त्यस्तो गर्नुहुन्थ्यो।
हजुर।
अनि देखि त्यो धेरै बसे त्यहाँ
अर्कोकोमा गोठालै गर्नुहुन्थ्यो?
गोठला गर्नुहुन्थ्यो।
ए
त्योभन्दा अझ पहिला यहाँको बुढाले बिहा गरेर रहेछन्, अब त्यो जस्तै अब सौटा बेसी अनि छोरा अनि जन्मिन्छन् भन्ने त्यस्तो बाहना भयो होला, कसैले ज्योतिषीहरूले भन्दै कि, अनि त्यसरी उहाँलाई बिहा गर्नुभएछ।
हजुर।
उहाँदेखि अब मुख पहिल्यै अपाङ्ग थियो, खुट्टा पनि अपाङ्ग थियो उहाँको हामीले देख्दा। अनि त्यसरी मगर घरमा बस्नुभयो। त्यसरी त धेरै वर्ष बस्यो उहाँ, धेरै वर्ष बस्यो उहाँ, लगभग उहाँ 30-40 वर्षभन्दा पनि बढी मगरकै घरमा बस्नुहुन्थ्यो।
ओहो
त्यो घरमा बस्नुहुन्थ्यो। उहाँदेखि बिरामी हुनुभयो। उहाँ बिरामी भयो त यो सम्बन्धित मान्छेको घरमा पुऱ्याउनु पर्छ भने यहाँका अब जस्तै समाजहरूले त्यस्तो भन्दै है, अनि उहाँहरू उहाँ भाइहरू गएर उहाँले बोकेर लिए यहाँ लिएर धेरै सिरियस बिरामी थियो उहाँ, अन्तिम मर्ने अवस्थाको हुनुहुन्थ्यो उहाँतिर।
हजुर।
यहाँ लिएर कुनै केही गरेर अब कोही झाँक्री साँग्री गरे कुनै के गरेर अलि बस्नुभयो। यहाँ ल्याएको नि यिनीहरूले लगभग त्यही 8-10 वर्षको हाराहारी, ती 7 वर्ष 8 वर्ष त्यस्तै हाराहारी भयो उहाँ यहाँ आएको। अनि यस्तो ठाउँमा अहिले राखेछन्। अब अहिले अब उहाँको अवस्था धेरै नाजुक छ सर, त्यस्तो छ, बनेको छैन।
अनि उहाँको नागरिकता पनि बनेरहन्छ, के कारणले बन्यो?
अब खै उहाँको अब बुढा अब मरिहाले, बुढा 60 साल आसपास त्यही आसपासमा मरे होला बुढा, त्यो मरे। अनि अरू वास्ता गरेर उहाँ मगरको घरमा बस्नुहुन्थ्यो। अब यिनीहरूले बनाउने अब के थाहा, उहाँहरू पनि त्यस्तै अब असहाय छन्, गरिबहरू छन्, अब के गर्ने, त्यही भएर त्यस्तो नबनेको बुझिन्छ सर।
अनि हजुरहरूले यहाँ के काम गर्नुहुन्छ नि?
दाना दाला घाँस गर्ने, गाई बाख्रा पाल्ने,
हजुर, के के पाल्नुहुन्छ?
गाई पाल्ने, बाख्रा पाल्ने, भेटी पाल्ने।
हजुर, सबै हजुर पनि खाली खुट्टा हुनुहुन्छ, चप्पल लाउने बानी छैन?
सरसफर छोकेर म त लिन
छकेरै लाउने चलन छैन है?
लान त लान्छु।
हजुर। अनि यो के हो नि? यो
यो अब पत्यो।
पते हो?
हजुर,
ए हो र। हजुरको श्रीमान खै त?
उता भिडी हेर्नु गएको छन्।
भेडी हेर्न?
हजुर, अब आउँछन्।
ए हो र।
हजुर
ल हुन्छ, आमालाई अब राम्रो ख्याल गर्नुहोला होइन, आँखाले पनि देख्नु हुँदो रहेनछ।
हजुर
हजुरको छोरा बुहारी, हजुरको छोरा अनि कान्छा छोरा छोरा श्रीमान श्रीमती हुनुहुँदो रहेछ, हजुर हुनुहुँदो रहेछ, हजुरको श्रीमान हुनुहुँदो रहेछ, राम्रोसँग पाल्नु होला है। अब बुढेसकाल लाग्यो, अब नागरिकता पनि चाँडै बनाउँछु भन्नुभएको छ।
हजुर।
हजुरको को पर्नुहुन्छ उहाँ?
देवर।
देवरले नागरिकता पनि बनिदिन्छु भन्नुभएको छ होइन, लगेर जान्छु भन्नुभएको छ।
हजुर।
केही समस्या पऱ्यो भने भन्नु होला है।
हजुर।
ल हुन्छ, आफ्नो ख्याल गर्नु है, सबैको परिवारको ख्याल गर्नु होला, खुसी भएर बस्नु होला है।
हजुर। हजुर।
ल बाई गर्नु न।
बाई।